Hello and namaste everyone. Welcome back to another episode of PEC Future Talk, where we connect you to success. Brought to you by Professional Education Consultancy, proudly guiding students for more than 3 decades. I am Priyanka Rajbhandari, your host for today, back again with another exciting episode. आजको एपिसोड एकदमै स्पेसल छ किनभने we are talking about one of the most demanding study destination, one of the big fours, the UK. So UK पढ्ने सपना धेरै नेपाली स्टुडेन्ट्सहरूको हुन्छ, तर राइट गाइडेन्स नभए कन्फ्युजन पनि त्यति नै हुन्छ। सो कोर्स सेलेक्सनदेखि भिजासम्मको क्ल्यारिटीलाई आज हामी डिस्कस गर्नेछौँ। To discuss that, we have our senior UK counselor at Professional Education Consultancy who have been guiding students for many years. So आजको एपिसोड हामी एउटा सर्ट इन्ट्रोडक्सनबाट सुरु गर्नेछौँ। Ma'am, could you please introduce yourself?
Hello and hi everyone. Myself Sonali Lakher. I'm a senior counselor for UK Destination. म चाहिँ यो फिल्डमा धेरै समयदेखि नै काम गरिरहेको चाहिँ छु for specially guiding students for the UK.
Okay, so UK education फिल्डमा तपाईँको अहिलेसम्मको ओभरअल जर्नी चाहिँ कस्तो रह्यो त?
Talking about my journey, it is interesting and filled with learning. सुरुमा while I'm interning in this field, मैले यो फिल्डहरू बुझ्दा अनि यो सेक्टर बुझ्दा नै अलिकति टाइम लाग्यो regarding the university services, visa lodge process and अब स्टुडेन्टहरूको एक्सपेक्टेसनहरू बुझ्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्यो। सो त्यो चाहिँ मेरो लागि अलिकति च्यालेन्जिङ पार्ट नै थियो। तर ग्रेजुअली वाइल अब यो एक्सपिरियन्स बढ्नु साथसाथै मैले टन्नै समयदेखि नै भेरियस स्टुडेन्ट्सहरूको डिफ्रेन्ट प्रोफाइलहरू हेर्दै जाँदा, रिसर्च गर्दै जाँदा, होइन, त्यो कुराहरूमा चाहिँ कुराहरू गर्दै जाँदा चाहिँ अहिले चाहिँ मलाई एकदमै इजी, होइन, स्टुडेन्टहरूको करियरको ग्रोथको पर्सपेक्टिभमा म तिनीहरूको करियरमा अलिकति केही पोजिटिभ इम्प्याक्टहरू चाहिँ क्रिएट गरिरहेको छु। त्यसमा चाहिँ म एकदमै ह्याप्पी नै छु। र त्यो सँगसँगै कुरा गर्नुपर्दा चाहिँ मेन की पोइन्ट चाहिँ patience, responsibility and right career guidance, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो यो सेक्टरमा चाहिँ।
Well, thank you so much. Now let's move on to another question. So युकेको अहिले रिसेन्ट केस सिनेरियोमा चाहिँ भिजा सिनेरियो कस्तो छ?
त्यो सेक्सनमा कुरा गर्नुपर्दा चाहिँ लाइक युकेको भिजा सिनेरियो चाहिँ अहिले चाहिँ चेन्ज भइरहेको चाहिँ छ, होइन। लाइक मोस्टली चाहिँ हामीलाई थाहा नै होला, युकेले चाहिँ डिपेन्डेन्ट कुराहरू चाहिँ गरिरहेको चाहिँ छ, डिपेन्डेन्टहरू लिने चाहिँ छ। सो डिपेन्डेन्ट सँगसँगै चाहिँ होल फ्यामिलीहरूलाई नै लिएर जाने भन्ने कुराहरूमा चाहिँ धेरै चेन्जेसहरू चाहिँ छ, होइन। त्यो सँगसँगै अहिले चाहिँ युके होम अफेयर्सले हाम्रो ऱ्याग भन्ने एउटा सिस्टम चाहिँ लिएर आइरहेको चाहिँ छ, just like the Australia, like the Australian universities are divided into level 1, 2, 3, like that. UK युनिभर्सिटिजले पनि लाइक ऱ्यागमा चाहिँ आफ्नो युनिभर्सिटिजहरूलाई चाहिँ डिभाइड गरिरहेको छ, like green, that is green, amber and red. So त्यो सबै पर्सपेक्टिभहरूले हेर्दा चाहिँ भिजाहरू not that in a risky part, visa चाहिँ राम्रो नै छ if the student is good, तिनीहरूको एकाडेमिक राम्रो छ, ग्याप पनि छ, त्यो पनि लिन्छ, but student need to be more focused, होइन, करियरलाई लिएर, आफ्नो स्टडिजलाई लिएर। त्यो कुराहरू चाहिँ अलिकति युके होम अफेयर्सले हेर्छ नै, because UK home अफेयर्सले पहिलाको सिनेरियोमा चेन्जेस चाहिँ अहिले के हेर्न पाइरहेको छ भनेपछि अहिले युके होम अफेयर्सले चाहिँ मोस्टली चाहिँ क्वालिटी एजुकेसनमा बढी फोकस गरिरहेको चाहिँ छ।
Okay, so that's about the changes. So तपाईँले यो फिल्डमा काम गर्नुभएको यति धेरै वर्ष भइसक्यो, सो स्टुडेन्ट्सहरूलाई कसरी डिल गर्नुहुन्छ, कस्तो कस्तो टाइपको स्टुडेन्ट्सहरू आउँछ त?
मोस्टली चाहिँ हामीले भेट्नु पर्दा चाहिँ like plus two, 12 just pass out गरेको स्टुडेन्टहरू, ग्याप्स भएको स्टुडेन्टहरूदेखि लिएर ब्याचलर्स पास आउटदेखि लिएर स्टुडेन्टहरू, त्यो सँगसँगै जुन वर्किङ प्रोफेसनल हुन्छ, जसले आफ्नो अब भनौँ न करियरमा ग्रोथहरू खोजिरहेको छ, करियरमा चेन्जेसहरू खोजिरहेको छ, त्यस्तो टाइपको स्टुडेन्ट्सहरूसँग हामी चाहिँ अलिकति बढी नै इन्टरेक्ट गर्छौँ।
ओके, सो आएका स्टुडेन्ट्सहरूमध्ये चाहिँ कमन कन्सर्न चाहिँ के हुन्छ त स्टुडेन्ट्सहरू युके जानको लागि?
स्टुडेन्ट्सहरूको मेजर कन्सर्न भनेको चाहिँ कस्टको पार्टमा हो, होइन। Talking about the university fee and living expenses, त्यो सँगसँगै एकोमोडेसन, एबाउट the जब अपर्च्युनिटिजहरू, सो त्यो सबै कुराहरू चाहिँ अलिकति कन्सर्निङ पार्टहरू स्टुडेन्टहरूलाई लिएर चाहिँ हुन्छ युकेमा चाहिँ।
ओके, सो त्यो कन्सर्नहरू चाहिँ हामी प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीले चाहिँ कसरी मिनिमाइज गरिरहेछौँ त?
अब लाइक त्यो केसमा चाहिँ हामीले चाहिँ प्रपर अब स्टुडेन्टहरूको प्रोफाइलहरू हेरेर, होइन, अब तिनीहरूको इन्ट्रेस्टहरू हेरेर।
कस्तो प्रोफाइलबाट इन्ट्रेस्टहरू म्याच हुन्छ कि हुँदैन, एबाउट the financial things होइन, अब कसरी के हुन्छ, त्यो सबै कुराहरू हेरेर हामीले जेन्युन गाइडेन्सहरू चाहिँ गर्छौँ होइन। त्यो गाइडेन्सले चाहिँ स्टुडेन्ट्सलाई चाहिँ अहिले जेन्युन गाइडेन्स गरेन, भोलिको दिनमा चाहिँ गाह्रो हुन्छ। सो अहिलेबाट नै जेन्युन गाइडेन्सहरू गरेर स्टुडेन्टहरू गयो भने चाहिँ युके गएपछि उहाँहरूलाई चाहिँ एकदमै इजी नै हुन्छ।
ओके, सो अब फर्स्टमा तपाईँले यो जब स्टार्ट गर्दा र अहिलेको ड्युरेसनमा चाहिँ स्टुडेन्ट्सको माइन्डसेटहरू कसरी चेन्ज भएको छ? Because अहिले त धेरै कुराहरू चेन्ज भइसक्यो नि त, they are researching more. अब सबै कुरा नै चेन्ज हुँदाखेरि चाहिँ स्टुडेन्टको माइन्डसेट अहिले कस्तो छ?
टकिङ अबाउट the mindset, अब स्टुडेन्ट पहिलाको स्टुडेन्टहरूमा के भनौँ न माइन्डसेट थियो भनेपछि जस्ट बाहिर जाने, पढ्ने, कुन कन्ट्री के भन्ने कुराहरू चाहिँ थिएन। बट अहिलेको स्टुडेन्ट्स are smarter भनौँ न, उहाँहरू आफै पनि रिसर्च गर्नुहुन्छ about the university ranking, about the fee, about the scholarship, each and everything. So त्यो चेन्जेस चाहिँ मैले अहिले सर्टेन एजमा चाहिँ एकदमै ह्युज नै हेर्न पाइरहेको चाहिँ छु। स्टुडेन्टहरू स्मार्टर हुँदै गइरहेको छन् होइन, राम्रो हुँदै गइरहेको छन्। They are more focused about their career, like भनौँ न फरेन जानुभन्दा पनि करियर कसरी ग्रो गर्ने हो होइन, कसरी अर्न गर्ने हो, त्यो सँगसँगै अब उहाँहरूले इन्भेस्ट गरेको कुराहरूदेखि लिएर इच एन्ड एभ्री एरियामा उहाँहरू चाहिँ अलिकति बढी नै फोकस्ड हेरिरहेको छु चाहिँ छु म।
ओके, सो टकिङ अबाउट हाम्रो यो होल एप्लिकेसन प्रोसेसको फर्स्ट स्टेप, एप्लिकेसन हामीले पठाउँदाखेरि चाहिँ स्टुडेन्ट्सले गर्ने भनेको एउटा कमन मिस्टेक चाहिँ के हो त?
अब यस्तो हुन्छ, फर the UK पहिला चाहिँ माइन्डसेट के थियो भनेपछि स्टुडेन्ट्सहरूको like 1.5 month अगाडि एप्लाई गरेपछि चाहिँ भिजाहरू चाहिँ एकदमै इजिली आउँछ, जुन कि अहिलेको सिनेरियो हेर्दा चाहिँ चेन्ज चाहिँ भइरहेको चाहिँ छ। त्यो केसेसमा कस्तो छ भने तपाईँले चाहिँ जति अर्ली एप्लाई गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ, because जति ढिलो गर्नुभयो तपाईँले राम्रो युनिभर्सिटिजको एप्लिकेसनहरू, डेडलाइन्सहरू सबै निस्केको हुन्छ। सो तपाईँले त्यत्रो वाइड रेन्जमा चाहिँ युनिभर्सिटिजहरू चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्न। सो त्यो भएको कारणले मेनली चाहिँ जति अर्ली एप्लाई गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ होइन। अनि त्यो सँगसँगै स्टुडेन्ट्सहरूको कन्सेप्टमा कस्तो हुन्छ भने एसओपीको प्रिपरेसनदेखि लिएर आफ्नो financials, each and everything clarity चाहिँ हुनु पऱ्यो होइन। त्यो भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ स्टुडेन्ट्सहरूलाई गाइड गर्न, because उहाँहरूलाई आफूलाई थाहा हुँदैन होइन। त्यो सँगसँगै मिसगाइडेन्सको पनि त्यसमा चाहिँ भनौँ न हाई चान्सेस हुन्छ। सो सकेसम्म चाहिँ मोस्टली चाहिँ म के प्रिफर गर्छु स्टुडेन्टहरूलाई आफ्नो फाइनेन्सियल पार्टदेखि लिएर एसओपीको, university ranking, scholarship, fee, each and एभ्रिथिङमा उहाँहरूलाई अलिकति आफू आफै पनि रिसर्च बेस चाहिँ हुनुपर्छ।
ओके, सो हामीले कुनै पनि भिजा हाल्नुको फर्स्ट स्टेप भनेको एउटा कोर्स सेलेक्सन हुन्छ।
Yes.
So right course select गर्नको लागि चाहिँ हामीले स्टुडेन्ट्सलाई फ्रम प्रोफेसनल एजुकेसन कन्सल्टेन्सी चाहिँ कसरी गाइड गरिरहेका छौँ?
इन that part अब त्यो कुरा गर्नुपर्दा अब स्टुडेन्टको इन्ट्रेस्ट केमा छ, इन्ट्रेस्ट प्लस उहाँहरूको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ के हो, लाइक अब भनौँ न स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट अनि एकाडेमिक ब्याकग्राउन्ड प्लस त्यो सँगसँगै मोस्टली चाहिँ युके युनिभर्सिटिजमा चाहिँ अब त्यो कोर्सेसहरू एभाइलेबल छ, त्यो सँगसँगै एक्रिडिटेड कोर्सेसहरू पनि हुन्छ होइन। त्यसले पनि एकदमै राम्रो रोल प्ले गर्छ होइन भोलिको दिनमा फ्युचरमा स्टुडेन्ट्सलाई चाहिँ ग्रोथ गर्नलाई। सो त्यो सबै कुराहरू चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ होइन। एज अ स्टुडेन्ट चाहिँ प्र्याक्टिकल बेस नलेजहरूदेखि लिएर प्र्याक्टिस बेस्ड नलेजहरू होइन, रिसर्च बेस्ड नलेजहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ एज अ स्टुडेन्ट बाहिर एब्रोड स्टडिजको लागि चाहिँ।
यो सबै कुरा त हामीले स्टुडेन्टको बारेमा गऱ्यौँ, स्टुडेन्टले रिसर्च गर्नु पऱ्यो, स्टुडेन्टले राइट कोर्स चुज गर्नु पऱ्यो। Now talking about parents, पेरेन्ट्सको role चाहिँ यो सबै प्रोसेसमा कतिको इम्पोर्टेन्ट छ त?
टकिङ अबाउट the parents, प्यारेन्ट्सको role पनि एकदमै क्रुसियली नै इम्पोर्टेन्ट छ, not in the financial part but in the emotional and mental भनौँ न, स्टुडेन्टको मेन्टली र इमोसनली पनि। फर्स्ट फर्स्ट त कति धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ जो फर्स्ट टाइम नै युके गइराख्नु भएको छ होइन। सो त्यो सँगसँगै आफ्नो बच्चालाई चाहिँ मोटिभेट गर्ने कामदेखि लिएर होइन, इमोसनली सपोर्टदेखि लिएर माइन्डसेट अलिकति स्ट्रङ बनाउने कामहरू एज अ प्यारेन्ट्स चाहिँ गर्नु नै पर्ने हुन्छ।
Okay, so as a counsellor तपाईँ अब आफ्नो स्टुडेन्टको ड्रिम पुरा भएको देख्दाखेरि चाहिँ how do you feel? अब हुन्छ नि, स्टुडेन्ट्सहरूको सक्सेस स्टोरी सुन्दाखेरि चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
स्टुडेन्ट्सहरूको सक्सेस स्टोरिजहरू सुन्दा चाहिँ लाइक I feel like अब हामीले त उहाँहरूलाई गाइड गरेको हो, बट त्यो गाइडेन्समा हाम्रो अलिकति जस्ट अब भनौँ न मेजर त भन्न मिल्दैन, बट माइनर रोल हामीले पोजिटिभली माइन्डसेट चाहिँ क्रिएट गरिदिएको हुन्छ उहाँहरूको, like through the proper guidance, career करियर काउन्सिलिङहरूदेखि लिएर, कोर्स सजेसनदेखि लिएर, युनिभर्सिटी सजेसनदेखि लिएर। सो तिनीहरू, उहाँहरू चाहिँ उता गएर चाहिँ ग्रो गर्नुहुन्छ स्टडी वाइज र आफ्नो प्रोफेसनल वाइज, होइन? सो त्यो चाहिँ एकदमै ह्याप्पी लाग्छ, जुन कि I don't think I can explain in words.
So you're fully satisfied?
Yeah.
Okay, so तपाईँको यो होल करियरमा चाहिँ तपाईँको सबैभन्दा प्राउड मोमेन्ट चाहिँ के थियो त अहिलेसम्म?
प्राउड मोमेन्टको कुरा गर्नुपर्दा चाहिँ अब स्टुडेन्टहरू आउनुहुन्छ, होइन? कति धेरै त भिजा रिजेक्टेड भएको पनि स्टुडेन्टहरू आउनुहुन्छ। त्यो सँगसँगै कन्फ्युजन एकदमै धेरै छ मार्केटमा युकेलाई लिएर, होइन? सो कन्फ्युजन क्रिएट गर्नलाई चाहिँ, कन्फ्युजन त्यो क्रिएट भएको कन्फ्युजनहरूलाई क्लियर गर्नलाई चाहिँ हामी चाहिँ प्रपर गाइडेन्स, होइन, प्रपर गाइडेन्स दिएर अब राइट पाथ देखाइदिनु पर्ने हुन्छ स्टुडेन्टहरूलाई। सो त्यसमा चाहिँ अलिकति भनौँ न, मलाई चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ उहाँहरूको भनौँ न ड्रिम अचिभ गरिदिनलाई चाहिँ रोल राम्रो प्ले गरिदिइरहन्छौँ। भोलिको दिनमा उहाँहरूलाई हेऱ्यो भने उहाँ एउटा राम्रो पोस्ट, एउटा राम्रो पोजिसनमा पुग्नुभयो भने चाहिँ भेट्दा चाहिँ हामीलाई चाहिँ अब मेरो लागि त त्यही प्राउड मोमेन्ट हुन्छ।
Okay, so I think we have come to the end of the episode. So lastly, यो भिडियो हेरिराख्नु भएको जति पनि स्टुडेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा एडभाइस दिनु पऱ्यो भने के दिनुहुन्छ त?
As a counselor or as a person, personally and professionally, मेरो एडभाइस चाहिँ युके स्टुडेन्ट्सहरूलाई, युके अरू पनि डेस्टिनेसनको स्टुडेन्ट्सहरूलाई चाहिँ के हुन्छ भने कहिले पनि सर्ट टर्म गोल्सहरू कहिले पनि सेलेक्ट नगर्नु। सर्ट टर्म्स गोलहरू या सर्ट टर्म्स भनौँ न, सर्ट टर्म कुराहरू चाहिँ टेम्पोरेरी नै हुन्छ, होइन? तपाईँले मिहिनेत गर्नुहुन्छ, तपाईँले मिहिनेत गर्नुपर्ने हुन्छ, आफ्नो प्रपर गाइडेन्स चाहिँ लिनुपर्ने हुन्छ, होइन? मिहिनेत गरेर जानुभयो भने चाहिँ तपाईँले पक्कै पनि ग्रोथ पाउनुहुन्छ वान डे, होइन? एक न एक दिन तपाईँले ग्रो चाहिँ गर्नुहुन्छ, होइन? त्यो सँगसँगै चाहिँ मोस्टली चाहिँ स्टुडेन्टहरू अब कतिजना त भिजा पाउनुहुन्छ, कतिजनाले पाउनु हुँदैन। एब्रोड स्टडी नै गएर तपाईँ सक्सेसफुल हुनुहुन्छ भन्ने कुरा चाहिँ हुँदै हुँदैन, होइन? त्यो चाहिँ तपाईँ यहीँ बसेर पनि राम्रो ग्रो गर्नुभयो भने त्यो पनि राम्रो हो। त्यो सँगसँगै मेरो like my father always says, होइन, ग्रोथमा, होइन, लाइक भनौँ न, धेरै खुसीमा मात्तिनु र धेरै दुःखमा आत्तिनु हुँदैन। त्यो चाहिँ मैले एकदमै फलो गरेको कुरा हो, होइन? So if there is a day, there is a night. If there is a night, there is a day.
Okay. Thank you so much for everything. Thank you so much for joining with me today. So हामी आजको एपिसोडको अन्तिममा आइसकेका छौँ। यो भिडियोबाट पक्कै पनि तपाईँले इन्साइटफुल कुराहरू लिनुभयो होला। यदि हजुरहरूलाई युकेको बारेमा केही क्वेरी छ भने you can definitely visit our office at various location. हाम्रो भ्यालीभित्र तिनवटा अफिस लोकेसन्सहरू छ। भ्याली बाहिर पनि यदि हुनुहुन्छ भने भ्याली बाहिर पनि हाम्रो अफिस लोकेसन्सहरू छ। यदि कुनै पनि लोकेसनमा अभाइलेबल हुनुहुन्न भने चाहिँ हाम्रो वेबसाइट अथवा सोसियल मिडिया प्लेटफर्ममा टेक्स्ट अथवा कल गर्न सक्नुहुन्छ। Thank you for joining with us today. See you again in the next episode.